समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। गृहमन्त्री रामबहादुर थापाले विपद रोक्नका लागि विकास नीति परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। मुलुकमा विकास नीति भनेकै डोजर नीति भएको उल्लेख गर्दै मन्त्री थापाले यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। गृह मन्त्रालयमा बिहिबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री थापाले विपद नेपालको मात्र नभई अन्तर्राष्ट्रिय समस्या भएकाले विश्वले नै विपदको सामना गरिरहेको बताउनुभयो। विपद आउनुको महत्त्वपूर्ण कारण भनेको जलवायु परिवर्तन रहेको मन्त्री थापाले औँल्याउनुभयो। गृहमन्त्री थापाले विपदका घटनामा तत्कालीन रूपमा उद्धार र दीर्घकालीन रूपमा पुनर्निर्माणको कामलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो। सडक मिचेर अव्यवस्थित रूपमा पार्किङ गरेका सवारी साधनलाई ट्राफिक प्रहरी तुलसीपुरले व्हील लक अभियान सुरु गरेको छ। तुलसीपुरमा उक्त अभियान बिहिबारदेखि सुरु गरिएको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख चन्द्र केसीले बताउनुभयो। सवारीमा व्हील लक गरेपछि चलाउन पनि नमिल्ने र त्यसको साँचो ट्राफिक प्रहरीसँग रहनेछ। अव्यवस्थित पार्किङ गरिएको सवारीमा व्हील लक गरेपछि सम्बन्धित सवारी धनीले राजस्व नबुझाउँदासम्म नखोलिने समेत प्रमुख केसीले बताउनुभयो। यसले सडक मिचेर पार्किङ गर्ने कार्यको न्यूनीकरण हुने प्रमुख केसीले उल्लेख गर्नुभयो। लकडाउन खुलेपछि अहिले सडकमा अव्यवस्थित रूपमा सवारी साधन पार्किङ गर्दा आवत जावतमा समेत समस्या हुने गरेको छ। ट्राफिक प्रहरीको यो अभियानको भने सर्वसाधारणले गुनासो गरेका छन्। तुलसीपुर बजारमा व्यवस्थित पार्किङ नहुँदा जथाभावी पार्किङ गर्न बाध्य भएको तुलसीपुर 5 निवासी प्रवीण केसीले बताउनुभयो। झण्डै 4 महिनादेखि थन्किएका सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बिहिबार करिब आधा सवारी साधन सञ्चालन भएको जानकारी दिएको छ। पहिलो दिन बिहानैदेखि बस, मिनी बस, माइक्रो, टेम्पो लगायतका सवारी साधन सञ्चालनमा आए पनि तिनमा यात्रु कम मात्रै देखिएको छ। अहिलेका लागि मर्मत भएका सवारी साधन सञ्चालन भए पनि आगामी दिनमा थप सवारी साधन सडकमा आउने महासंघले जनाएको छ। सरकारले सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको झण्डै 2 सातापछि मात्रै मजदुर र महासंघले सवारी साधन सञ्चालनको निर्णय गरेका थिए। अझै कतिपय गाडी ग्यारेजमा नै थन्किएर रहेको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। महासचिव सिटौलाका अनुसार मर्मतपछि बाँकी सवारी साधन पनि सञ्चालनमा आउनेछन्। चालक र सहचालकलाई आवश्यक स्वास्थ्य सावधानीका सामग्री व्यवसायीले उपलब्ध गराएका छन् भने यात्रुलाई पनि मास्क अनिवार्य रूपमा लगाउनु पर्ने भनिएको छ। नुवाकोटमा लकडाउनका कारण विद्यालय जान नपाएका बालबालिकालाई पिपलटार फुटबल क्लबले निशुल्क जुनियर फुटबल प्रशिक्षण सुरु गरेको छ। विदुर नगरपालिका 5 स्थित पिपलटारमा निर्माणाधीन मदन भण्डारी रङ्गशालामा जुनियर उमेर समूहका 30 खेलाडीलाई क्लबले बुधबारबाट नियमित प्रशिक्षण दिने पिपलटार फुटबल क्लबका अध्यक्ष उद्धव पनेरूले जानकारी दिनुभयो। अध्यक्ष पनेरूका अनुसार नुवाकोटमा फुटबल खेलको विकास, प्रवर्धन र खेलाडी उत्पादन गर्ने लक्ष्यसहित प्रशिक्षण दिन सुरु गरिएको अध्यक्ष पनेरूले बताउनुभयो। जिल्ला फुटबल संघको प्राविधिक सहयोगमा प्रशिक्षक सन्तोष थापाले बिहान नियमित 2 घण्टा प्रशिक्षण दिनुहुने पिपलटार फुटबल क्लबले जनाएको छ। अमेरिकी सरकारले आफ्नो नागरिकलाई घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाउन निर्देशन दिएको छ। न्युयोर्कका मेयर मुरेल बोसरले बुधबार एक कार्यकारी आदेश जारी गर्दै न्युयोर्कका बासिन्दालाई घरबाट बाहिर निस्किँदा मास्क लगाउन भन्नुभएको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना नागरिकलाई अनिवार्य मास्क प्रयोग गर्ने आदेश दिन नसक्ने बताउनु भएको थियो। अमेरिकाका संक्रामक रोग विशेषज्ञहरूले अमेरिकी राज्य र स्थानीय सरकारका नेता समक्ष नागरिकहरूलाई मास्क प्रयोग गर्नुपर्ने आदेश दिन माग गरेका थिए। उनीहरूको यो प्रयासपछि न्युयोर्कका मेयरको यो आदेश आएको बताइएको छ। मेयर बोसरले बुधबार एक प्रेस सम्मेलनमा अमेरिकी नागरिकलाई अनिवार्य रूपमा मास्क लगाएर निस्कन अनुरोध गरेको बताउनुभयो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सामाजिक दूरीको पालना र मास्कको प्रयोगमा न्युयोर्कका मेयरले जोड दिँदै आउनु भएको छ। अमेरिकामा मास्क प्रयोग गर्ने विषय सुरुदेखि नै एक प्रकारको राजनीतिक मुद्दा बनेको छ। मास्क प्रयोग र सामाजिक दूरी कायम गर्नुपर्ने कुरामा अमेरिकामा विभाजन देखिँदै आएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।